हुन्छ अब 3 दिनमा त 4-5 दिनमा त्यसको अन्तिम हुन्छ।
अम्ली चाहिँ खान्छौ?
मामा त सक्दैन भने मिठा पिठो मुसी के सक्छ जाऊ।
एकछिन त देविका दी जाँदैछ अब।
हेलो गाइस, गुड मर्निङ, छेतोलाई नमस्ते भन्दै आजको भ्लग स्टार्ट गर्नु गइरहेको छु है। अनि स्वागत छ हजुरहरूलाई फेरि पनि लामाजी भ्लगमा। अनि म चाहिँ अहिले भर्खर उठ्दैछु होइन, हिजो काम गरेर अहिले पुरा गलेर। अनि त्यो हो आजको भ्लग पनि अब धेरै दिन बादमा आइरहेको छु है। अनि आजको भ्लग चाहिँ के छ कसो छ होइन, हल्का देखाउने छु तपाईँहरूलाई। अनि आज चाहिँ अब छुट्टीको दिन है। अस्ति मैले तपाईँहरूलाई भनिसकेको थिएँ होइन, यो डिसेम्बर 14 र 15 चाहिँ बहिनीको हल्का पार्टी छ भनेर। अनि त्यसको लागि आज छुट्टीको दिन चाहिँ मान्छेहरू बोलाएको, समाजको मान्छेहरू दुईजना है, काम गर्नेहरू, डेढा डन्डा बनाउनेहरू। प्रायः हिजो त आधी उधी त बनाइसक्यो है। अनि आजदेखि चाहिँ अब के के हुन्छ होइन, डेढा डन्डा यसो खाप्जीहरू जेरोहरू बनाउनेहरू बोलाएको छु। त्यही हो, आज आउँछ होला। अनि आजको भिडियो के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। म चाहिँ अहिले अब उठेर चिया खाएर फ्रेस भएर त्यहाँदेखि भिडियो कन्टिन्यू देखाउने छु है। अनि हिजो बनाएको डेढा चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ। हिजो यति बनाए नौजनाले। यो चाहिँ अब चिया खाजाको डेढा हो भने यता चाहिँ खाना खानेहरू यस्तै छ। अब तपाईँलाई एकछिनबाट उठेर चिया खाएर भिडियो कन्टिन्यू देखाउने छु है। यसो घाम लागिसकेको छ। ओ गगनको घाँस त खाने यसले। अनि 13 तारिकसम्म चाहिँ अब यसको ड्युटी चाहिँ मलाई परेको छ होइन। अबेला घाँस काटेर लाउँछु, त्यहाँदेखि जाने। ओए
ए हुन्छ अब 3 दिनमा त 4-5 दिनमा त्यसको अन्तिम हुन्छ।
अम्ली चाहिँ खान्छौ? अम्ली सुप पऱ्याङ
त्यसो भने 2 किलो 3 4 किलो त घट्छ।
हो, त्यसलाई पनि टेम्पोरेरी अडेर कि त्यो तल बाँधेर उकालो
डाँडो तल मुनि जानु नि, तल मुनि छ।
काका यो मुनि डाडु छ है, उगाउने त्यो माटो उगाउने।
3 फिटको छ। 3 फिटको छ।
अस्ति हामीले नाप्यौँ।
यो लुस्क्यो होला, परको ठिकै छ नि।
अलिकति सार्नु पर्ने रहेछ हौ।
पल्लोपट्टि बाँधेर हेरिहाल्नु है डेमका।
अहिले केही बिग्रेको छैन,
अलि लुक्यो जस्तो लाग्यो, अलि उँभो सार्ने बेला भएको छ त्यसलाई।
डोरी लगाएर तान्ने बेला माथि तनाउने बेला। यो एउटा चोके छैन, उ त्यो बाँस उयो चोकेले
अलि उभो तान्दैन सुभाष।
चोकेले एकछिन सिमी चोके लाउँदो यो
यो खालको चोकेले मान्छे बिगार्छ।
सोल्टी कति बज्यो टाइम? टाइम कति भयो भनिदिनु नि ल।
अहिले टाइम चाहिँ है भर्खर 11:30 मात्रै हुँदैछ हो।
ओ राजीव टाइम भन्दै ल।
टाइम चाहिँ कति बजी थियो खानाको?
त्यो चाहिँ टाइम नदिँदा चाहिँ यो उयो भएको होला।
त्यो मिक्स भयो नि त अलिकति।
टाइमिङ मिक्स भएन। खासै 3 बज्यो भनेर आएको होला हो। साढे
चिया बाँड्नेहरू खतरा छ बहिनीहरू। ए को को? अरूलाई दिनु नि पहिला।
कोक लिनुहुन्न कि काका? कोक। कोक कि स्प्राइट?
ओ तले तले छिरिङलाई दिइहाल है
छिरिङलाई दिनुपर्छ पहिला।
बहिनी, छिरिङलाई दिइहाल।
होइन ओइ राजीव, यो अर्को ल्याउँदा नि माथिकोले यति मात्रै भेटेपछि बिचको ग्यापै हुन्छ नि, बिचको ग्याप यता पनि बिचको ग्याप।
उन त चाहे त माथि छैन।
दिनुहोस्।
माछा ल रक्सीले
माछा होला है, माछा होला गाइस।
माथि दियो बहिनी, खाप्जेन बनाउनेलाई सोल्टी मजाले दियो त्यसलाई।
मामा त सक्दैन भने मिठा पिठो मुस्नु के सक्छ, जाऊ तल।
दुई आमा अरे को हो?
होला नि यो ब्लग चाहिँ।
यस
आँखा सुन्ने गरेर नि खिच्दिनु है एक्चुअली यहाँनिर कस्तो डरलाग्दो साह्रो परिसकिसकेछ।
के भयो अरे?
धुवाले चाहिँ गाइसहरू
के भयो अरे?
आँखा चाहिँ सुन्ने
यो पेम आएर धुवा पुरा यो।
गुड
गुड।
होस् त।
त्यो टोपी त खोल्दा हुन्थ्यो बुढी गरममा।
घाम
यहाँनिर घाम छ र त भनेको। हजुर यो चढाउनु पर्छ फर्स्टमा, फेरि यस्तो हुन्छ नि देखा।
यो सियार त
मलाई साह्रो पऱ्यो। एकछिन त देविका दी जान्दैछ अब। क्यामेरा बुझ्नु क्या तपाईँको सबै पछाडि उयो भयो।
पर्दैन। त्यो चाहिँ ओसार्ने हो।
भुजा ग्याङ हामी चाहिँ, खाप्जे ग्याङ हामी। हाँसै के हो त्यो?
अस्ति त्यो जबरजस्ती त्यो के कसलाई देखाएको थियो?
क्लिक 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 गर्छ त नि।
तँले
गम्छा गम्छा मालूम नहीं, घर पे छिपा के रखा होगा।
बोलाउनु त।
सुने।